श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र नवदुर्गाले सबैको रक्षा कल्याण गरून् र आँटेको ताकेको पूर्ण होस्। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदाहा नमस्तुते। र यसै गरी आज मैले 2081 साल असोज 17 गतेबाट नवरात्रि घटस्थापना सुरु हुनेछ र काली चण्डी विनायक उक्ति अनुसार कलियुगमा चण्डी दुर्गा पूजा र विनायक गणेश प्रधान एवं प्रथम पूज्य छन्। अन्त जगत जननी माता दुर्गा भवानी धर्म अर्थ काम मोक्ष यी चार पुरस्कार प्रदान गर्ने देवीको रूपमा विद्यमान हुनुहुन्छ। अखिल ब्रह्माण्ड नायिका मातेश्वरी दुर्गा श्री भवानी परमेश्वरीको प्रधान शक्ति स्वरूप मध्येहरू एक हो, जसको समय समयमा आफ्नो आवश्यकता अनुसार प्रकट गराएर ब्रह्मा विष्णु महेश्वर परमात्माले शिवको कल्याण विश्वको कल्याण गरेको देखिन्छ भने आज मैले 2081 साल असोज 17 गतेबाट दुर्गा नवरात्रि प्रारम्भ हुनेछ। हामीले कसरी पूजा गर्ने, के के गर्ने, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु गर्नै पर्ने यो दिनबाट। र तपाईँले एकदमै भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। माता भवानीको पूजा आराधना एवं आराधना मनुष्यले श्रद्धा र एवं भक्ति र पूर्वक यम यम चिताए काम तम तम प्रयन्ति निश्चयतम अनुसार जुन कामनाले जुन वस्तुले इच्छा राख्दछ त्यो वस्तु अल्प प्रयासबाट नै मनुष्यको आवश्यकता पूर्ण हुन्छ भनेर बताइएको छ। आजको यस कलियुगमा श्री दुर्गा भवानी पाठ पूजा अनुष्ठान एवं आराधनाद्वारा दुर्गाजीको कृपाले मनुष्यलाई सम्पूर्ण अडिमडी अष्टसिद्धि तथा मनोच्छित फल प्रदान गर्ने शक्ति रहेको हुनाले विशेष समयमा श्रद्धा एवं भक्तिले पूजा एवं पाठ गर्नाले यम यम चित्तये काम तम तम प्रयन्ति निश्चितम सिद्धि हुन आउँछ भनेर बताइएको छ। यस्तै अखिल ब्रह्माण्डकी नायिका यसै गरी मातेश्वरी श्री दुर्गा भवानीलाई प्रसन्न गर्नका लागि अश्विनी महिनाको शुक्ल पक्ष प्रतिभादेखि तपाईको लागि यही असोज 17 गतेबाट श्राद्ध नवरात्रिको पहिलो दिन बाट नै हामीले प्राप्त स्नान आदि नित्य कर्म गरेर शुद्ध चित्त भई पूजन सामग्री तयार गर्नुपर्दछ। जसमध्ये धान, चामल, जौ, तिल, कुश, दुना, टपरी, पञ्चमित, अबिर, केसरी, सौभाग्य, सिंगार, सिन्दुर, नरियल, फुल, फल, यसै गरी पकवान, धूप, बत्ती, अगरबत्ती बाल्नु त्यति शुभ मानिँदैन र यसमा चाहिँ हामीले धूप, बत्ती, कपुर, फुलमाला आदि सरजाम मिलाई पूर्व या उत्तर पश्चिम फर्किएर शुद्ध आसन बसी दाहिनेतर्फ रहेको दीप प्रज्वलन गरी यसै गरी दियोको आह्वान सहित सबै प्रकार उच्च उपचारले पूजा गरी फल प्रसाद दक्षिणा चढाउनु पर्छ र 9 दिनसम्म अखण्ड दीप बाल्न पनि सकिन्छ। तत्पश्चात दाहिने हातमा जौ, तिल, पानी, फुल, कुश यो दुबो दर्भ सहित लिएर सङ्कल्प गर्नुपर्दछ। आतिथ्य स्थानमा र समय उच्चारण गर्दै आफ्नो गोत्र, नाम सहित परिवार तथा बन्धु बन्धनहरूको नाम उच्चारण गर्दै सकाम एवं निकास कामले जति पनि तपाईँका इच्छा मनोकामनाहरू छन्, कामहरू गर्न खोज्नु भएको छ, कुनै काम अधुरा रहेका थिए, कामहरू बनेका थिएनन्, कामहरू रोकिएका थिए, कुनै कामहरूको लागि सङ्कल्प गर्दै हुनुहुन्छ भने यी सबै हातमा लिएर सङ्कल्प आफ्नो गोत्रहरूको सङ्कल्प गर्दै तपाईँले चाहिँ उच्चारण गर्दै निकास काम भावले सङ्कल्प लिनुपर्दछ र सङ्कल्प पश्चात अर्घ स्थापना गरी अनि विन्दाहर्त गणेश भगवानको ध्यान गरी आह्वान गरी सहित ओम गम गणपति नमः भन्दै सबै उपचारले पूजा गरिसकेपछि धूप, दीप, फल, प्रसाद, दक्षिणा गर्दै गणेशजीको पूजा गर्दै तत्पश्चात ईशान कोणमा रहेको वरुण कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आह्वान गरी कलशभित्र पञ्चरत्न, पञ्चबल, सर्वोत्तम औषधि आदि राखेर कलशमाथि पूर्ण पात्र राख्ने र पूर्ण पात्रमाथि नरियल, सुपारी, सिङ्गो फल राखेर सबै उपचार पूजा गर्दा गर्दै धूप, दीप, नैवेद्य, दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। र यसै गरी हामीले यस घट स्थापनाको लागि मध्य भागमा धानमाथि घडा स्थापना गरी घडामाथि थालीमा अष्टदल बनाएर राख्ने र घडामा गाईको गोबर, टाँसी, जौ राख्ने अनि पूर्व उक्त विधि अनुसार घडाको पूजा गर्ने, घडामाथि राखिएको अष्टदलमा दुर्गा भवानीको प्रतिमा वा मूर्ति राख्ने, नवदुर्गा पूजनका लागि हातमा रातो फुल, रातो अक्षता ध्यान गर्दै चढाउने र प्रतिमा, यदि प्रतिमा, मूर्ति वा फोटो प्राण प्रतिष्ठा नभएको भए प्राण प्रतिष्ठा गर्ने, फलफुल अक्षता सहितले आह्वान गर्ने र यसै गरी चिनी अथवा पञ्चमित स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराई दही, घिउ, मह, मिश्री, मधुवर्क तथा गङ्गाजलले स्नान गराई दुर्गा भवानी माताको आफ्नो इच्छा अनुसार श्रद्धा भक्तिले चन्दन, रोली, सिन्दुर, टीका, अक्षता, वस्त्र, सौभाग्य चढाउनु पर्दछ। तत्पश्चात जौ, तिल, फुलमाला, बेलपत्र सहित सम्पूर्ण उपचारले पूजा गर्दै दुर्गा भवानी माताको ओम दुर्गा देव्यो नमः भन्दै अङ्गहरू पूजन गरी धूप, दीप, नैवेद्य, फलफुल, पान, सुपारी, नरिवल, दर्भ दक्षिणा अर्पण गरी रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्दछ। आफ्नो कुल तथा परम्परा अनुसार जमरा राख्ने भिन्न भिन्न तरिका भए तापनि बालुवा मिश्रित माटोमा जौ जमराहरू राख्नु पर्दछ भनेर बताइएको छ। यसैगरी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदाहा नमस्तुते। र यसैगरी मन्त्रद्वारा जयन्ती आर्थिक जमराकै सबै उपचारले पूजा गर्नुपर्छ। तत्पश्चात कन्या पूजा गरी सम्पूर्ण उपस्थित भक्तहरूले नवदुर्गा भवानीको निराजन आरती शङ्ख घण्टसहित श्रद्धा एवं त्यसपछि भक्तिले गर्नुपर्दछ। पूर्ण पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजनालाई आरती लिनु पर्दछ र आफ्नो मनोकामना पूर्ण होस् भनी जगत जननी दुर्गा देवीलाई साष्टाङ्ग प्रणाम गरेर नमस्कार गरेर आशीर्वाद लिनुपर्छ। एवं रीतले पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौँ दिन स्कन्दमाता, छठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी, नवौँ दिन नवरात्रि र तपाईँको सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिनको दिनमा सिद्धदात्री देवीको 9 दिनसम्म भिन्न भिन्न स्वरूपको पूजा गर्दै सन्ध्या आरती सहित श्रद्धापूर्वक पूजन गर्नु पर्दछ र साथमा चाहिँ पूजन एवं दुर्गा सप्तशतीको विधिपूर्वक पाठ गर्ने या गराउने, विजयदशमीको दिन शुभ साहित्यमा विर्सन गरी नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका जमरा आफ्नो मान्यजनको हातबाट ग्रहण गर्नुपर्छ। यसरी गरिएको पूजाबाट दुर्गा देवी प्रसन्न भएर भक्तजनको मनोकामना अवश्य नै पूर्ण गर्नुहुन्छ भनेर यसरी बताइएको छ। यो नवदुर्गा भगवती माताका लागि अब तपाईँको लागि 17 गतेबाट नवरात्रि प्रारम्भ हुँदैछन्। यो अवश्य गर्नुहोला। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र तपाईँले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। ओम नमः शिवाय, हर हर महादेव।